जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेसहित 44 जना विरुद्ध आइतबार मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार अभियोग पत्र दर्ता गराएको हो। सरकारी वकिल कार्यालयकी सूचना अधिकारी शान्तिदेवी शर्माले 31 व्यक्ति, 8 कम्पनी र जफत प्रयोजनका लागि 5 व्यक्ति गरी 44 जना विरुद्ध अभियोग पत्र दायर गरिएको बताइन्।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ हैन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ।
कास्की प्रहरीले गएको सोमबार सरकारी वकिल कार्यालयलाई बुझाएको प्रतिवेदनमा 21 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको थियो। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेसहित पूर्व उपाध्यक्ष छविलाल जोशी, कर्मचारी लीला पच्छाई र रामबहादुर खनाललाई सम्पत्ति शुद्धिकरण अभियोग लगाइएको छ। सहकारी ठगीमा 31 जना नै प्रतिवादी छन् भने 19 जना विरुद्ध सङ्गठित अपराध अभियोग समेत लगाइएको छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सहित राष्ट्र बैङ्क ऐन विरुद्धको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। अभियोग पत्रमा विचाराधीन मुद्दामा थप मागदाबी, थप कसुरहरू प्रष्ट उल्लेख गरिएको र सबै गरी 63 जना प्रतिवादी कायम भएको छ। सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध 27 करोड 89 लाख 44 हजार 705 रुपियाँको मागदाबी लिइएको छ। जोशी विरुद्ध भने 74 करोड 34 लाख 7 हजार 155 रुपियाँ बिगो कायम गरिएको छ। प्रतिवादीहरू विरुद्ध सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद हुनुपर्ने मागदाबी लिइएको छ।
सम्पत्ति शुद्धिकरणमा मात्रै है यो चाहिँ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ छ।
रविको?
हजुर, 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ 52 पैसा छ।
कसको?
छवि लाल जोशीको।
अभियोग पत्रमा 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपियाँ बिगो मागदाबी लिइएको छ। जिल्ला अदालत कास्कीका अनुसार सोमबारबाट मात्रै प्रतिवादीहरूको बयान सुरु हुनेछ भने बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। यता रास्वपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार लामिछानेको सांसद पद स्वत निलम्बन हुने भएको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वत निलम्बन हुने भएको हो। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक थुनामा रहेकामा त्यसरी थुनामा रहेको अवधिभर र मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने व्यवस्था छ। लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दाबी गरिएको छ। सहकारीतर्फ कुल 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपियाँ बिगो दाबी गरिएको छ। साथै उनकी पत्नी निकिता पौडेल विरुद्ध पनि मुद्दा दायर भएको छ। सम्पत्ति जफत गर्नका लागि निकिता विरुद्ध पनि मुद्दा दायर भएको बताइएको छ।